नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। म पनि आरामै छु साथीहरू। काम गर्ने, भिडियो बनाउने, यहीँ काम गर्दा गर्दै साथीहरूलाई पनि भिडियो बनाएर केही जानकारी होस्, केही राम्रो होस्, साथीहरूलाई केही थाहा होस् हैन, त्यही भएर म भिडियो बनाइरहेको छु साथीहरू। अब के गर्ने, युट्युब च्यानलमा लगाइसकेपछि भिडियो बनाउनु पनि आफ्नो कर्तव्य हो। त्यही भएर साथीहरू है, एउटा मेमोरीको लागि पनि आफ्नो एउटा कर्तव्य हुन्छ। भिडियो च्यानलमा लगाइसकेपछि मेमोरी हुन्छ हैन, मैले यस्तो यस्तो साथीहरूलाई सुझाव सल्लाह दिएको थिएँ भन्ने हुन्छ हैन। मेरो एउटा सुझाव सल्लाहले हैन तपाईँहरूलाई राम्रो हुन्छ भने मलाई एउटा धर्मै हुन्छ हैन। त्यही भएर साथीहरू मैले भिडियो बनाउँछु साथीहरू है। यो मेरो प्रयास हो। यो मेरो भिडियो चाहिँ रिपिट रिमाइन्डर हुन्छ है, रिपिट रिमाइन्डर साथीहरूलाई, अनि सुझाव सल्लाह सन्देश हुन्छ। अनि आफ्नो लागि नभए पनि साथीहरूको लागि भए पनि सेयर गरिदिनु होला है साथीहरू। सेल्फिस नहुनु होला, सेल्फिस राम्रो होइन हैन। सेयर गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब चाहिँ गरेर छोडिदिनु होला साथीहरू है। सब्सक्राइब चाहिँ गरिदिनु होला अनि सेयर गरिदिनु होला। आफ्नो लागि हेर्दै गर्दा आफ्नो लागि यो भिडियो नभए पनि सेयर गरिदिनु होला। मलाई थाहा छ यो भिडियो हेरेर तपाईँ बोरिङ हुनुहुन्छ होइन, बोर हुनुहुनेछ, किनभने अब केही एडिट सेडिट छैन, यो नेचुरल्ली हो होइन। यो भिडियो अब ब्याकग्राउन्डमा यस्तै छ, पुवर भिडियो होइन। अब तपाईँहरूलाई बोर त लाग्छ, तर ज्ञान चाहिँ धेरै हुन्छ है यसमा। तर मलेसियाको बारेमा, यो मलेसिया सबै भोगेको बारेमा मैले कुनै दिन अब कम होला, कुनै दिन धेरै होला, यो सबै भोगेको हो होइन। सबै भोगेको, आफूले भोगेको कुराहरू, एक्सपिरियन्स कुराहरू चाहिँ साथीहरूलाई पोखम अनि साथीहरूले दुःख नपाउन् भनेर चाहिँ मैले एउटा भिडियो बनाउने गरेको युट्युब च्यानलमा लाएर होइन। के मेमोरी एबल हुन्छ होइन, मेमोरी हुन्छ। त्यसको बारेमा यो भिडियो बनाउँदै गर्दा अब मैले यस्तो सुझाव सल्लाह दिएको थिएँ भन्ने एउटा मेमोरी पनि हुन्छ होइन साथीहरू। त्यही भएर साथीहरू मैले के भन्न चाहन्छु भने साथीहरूलाई है, अहिले वास्तवमा के छ भन्नुहुन्छ नि अपडेट, मलेसिया कहिले खोल्छ, मलेसिया कहिले खोल्छ भन्ने एउटा अपडेट छ साथीहरू होइन। त्यो अपडेटमा आज के छ भन्नुहुन्छ भने मलेसिया खुलेको छ, मलेसिया खुलेको छ, तर फ्याक्ट्री खुलेको छैन। फ्याक्ट्री लाइन होइन, यो फ्याक्ट्री लाइन केही पनि खुलेको छैन। यो फ्याक्ट्री लाइनहरू कुनै पनि खुलेको छैन हेर्नु साथीहरू। अब यो सेक्युरिटी भयो, यो अरू अरू लाइनतिर खुलेको छ, फ्याक्ट्री लाइन खुलेको छैन है। फ्याक्ट्री लाइन खुलेको छैन साथीहरू होइन। त्यही भएर साथीहरू अब एकदम चाहिँ यदि चाहिँ फ्याक्ट्री लाइन खुल्यो भने एक दुई हप्तामा खुल्छ साथीहरू, एक दुई हप्तामा खुल्छ होइन। यदि फ्याक्ट्री लाइन खुल्यो भने यदि म अपडेट गर्दै जान्छु, जानकारी पाउनु भयो भने यदि फ्याक्ट्री लाइनतिर म्यानुफ्याक्चर लाइनतिर आउनुभयो भने एकदम निचोड निकालेर आउनु होला, एकदम कन्फर्म गरेर, एकदम मेन पावरलाई कन्फर्म गरेर आउनु होला। किनभने अहिले टाट पल्टिँदैछ यहाँ मलेसियामा फ्याक्ट्रीहरू एकदमै टाट पल्टिँदैछ। त्यस कारणले यो म्यानुफ्याक्चर लाइनतिर चाहिँ किन हेर्छ उता भन्नुहुन्छ होला, यता सिसिटिभी छ साथीहरू होइन, सिसिटिभी हेर्नुपर्छ, गाडी आउने जाने गर्छ, त्यही भएर हो। अनि यो म्यानुफ्याक्चर लाइनतिर चाहिँ अहिले खुलेको छैन है, एक दुई हप्तामा खुल्छ भनेको छ, तर म अपडेट गरिरहेको छु। यो मैले जहाँ जानकारी पाए अनुसार मैले यो अपडेट गरेको साथीहरू है। यो मेरो भिडियोमा अझै खुलेको छैन, एक दुई हप्ता खुल्छ भनेको छ। यो होटल लाइन, अरू अरू लाइन सबै खुलेको छ, डिमान्डहरू गइरहेको छ। अनि साथीहरू म अर्को एउटा जानकारी के गर्छु भन्नुहुन्छ भने मलेसियामा नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, नयाँ आउँदै हुनुहुन्छ उहाँ साथीहरू केही कसुरले होइन, केही इनकेस तपाईँलाई मन परेन, केही अब यताउता कुनै कुराहरू मन परेन भने नभाग्नुहोस्। स्पेसली नयाँ आउने साथीहरू हैन। नयाँ आउने साथीहरू उहाँ मेन पावरमा अर्कै यहाँ अर्कै भयो भने जस्तो भएन भने नभाग्नु होला, बरु फिर्ता गएर मेन पावरमा चाहिँ पैसा माग्नु होला। मेन पावरले दिन्छ, किन नदिने, अब गल्ती छ नि त, उनीहरूले भने जस्तो भएन भने त पैसा फिर्ता गरिदिनु पर्यो नि। त्यही भएर चाहिँ मेन पावरमा जानु होला, पैसा फिर्ता गर्नु होला, मेन पावरले दिन्छ, किन नदिने हो होइन। त्यही भएर नभाग्नु होला, गएर बरु आफूले दुःख गरेको पैसा माग्नुहोस् है, त्यस्तो नभाग्नु होला। यहाँ भाग्यो भने धेरै दुःख पाइन्छ। किन दुःख पाइन्छ भन्नुहुन्छ भने यहाँ छापा नहानेको पुलिसले इमिग्रेसनले छापा नहानेको कुनै दिनै हुँदैन भन्नुहुन्छ भने, कुनै दिनै हुँदैन। अनि त्यस्तो बेलामा हामी भाग्यौँ भने हाम्रो साथमा पासपोर्ट हुन्छ हुँदैन, भिसा हुन्छ हुँदैन, एउटा फोटोकपी त सहित हुँदैन। अनि त्यो बेलामा के गर्ने त? यहाँ इलिगलहरू धेरै छ मलेसियामा, त्यसै कारणले यहाँ चाहिँ इमिग्रेसन पुलिसहरू राउन्ड हानिरहेको हुन्छ, राउन्ड हानिरहेको हुन्छ। त्यही भएर चाहिँ अब त्यस्तोमा अब बाजा बजाएर आउँदैन, दसैँ लाग्यो भने अब होइन, ब्याड लक आउनको लागि बाजा बजाएर आउँदैन, म आउँदैछु भनेर इलिगल हुनुभयो भने धेरै खतरा छ, कहिले के हुन्छ भन्ने कुरो थाहै हुँदैन होइन। त्यस कारणले भाग्दै नभाग्नु होला, भाग्नु राम्रो होइन। अनि साथीहरू होइन, अनि अर्को एउटा जानकारी, नयाँ आउँदै हुनुहुन्छ फिनिसमा नयाँ आउँदै हुनुहुन्छ, छुट्टीमा गएर फेरि आउँदै हुनुहुन्छ भने सुर्तीहरू खैनीहरू नल्याउनु होला खैनी, किनभने मैले भोगेको छु। आजभन्दा एक महिना भन्दा अझै धेरै भयो अगाडि यो सुर्ती खैनीहरू मैले नेपालदेखि ल्याएको, मेरो झोलै राखिदियो, हेर्नुहोस् ल्याउन दिँदैन सुर्ती खैनीहरू, गाह्रो छ। त्यही भएर साथीहरू है ख्याल गर्नु होला, सुर्ती खैनीहरू ल्याउँदा पनि ख्याल गर्नु होला। खै अब मेरो त जपट गरिदियो हेर्नुहोस्, अब तपाईँहरू ल्याउँदा के गर्छ त्यो एउटा मेरो जानकारी अनुसार होइन, म त नल्याउनु भन्छु होइन। अनि अर्को कुरा साथीहरू के छ भन्नुहुन्छ भने यहाँ इलिगल साथीहरूको लागि है, ए होइन अर्को पनि एउटा के छ भने जस्तै यहाँबाट फिनिसमा जानुहुन्छ होइन, आफ्नो आफ्नो फ्यामिलीलाई, आफ्नो साथीहरूलाई अथवा कसैलाई मोबाइलहरू, नयाँ मोबाइलहरू होइन, अब त्यस्तो कुराहरू लिएर जानुहुन्छ नि, अलि महँगो महँगो खालको, त्यो चाहिँ झोला हुन्छ नि, झोला हो, त्यो झोलामा चाहिँ भेर्ने झोलामा चाहिँ भित्र हाल्नु होला, पैसा मोबाइल सबै टाकटुकै त्यहीँ हाल्नु होला। किनकि अब यो तपाईँको एयरपोर्टमा चेक गर्छ हेर्नुहोस्, चेक गर्ने बेला सबै औँठी, कानको मुन्द्राहरू सबै घडीहरू, जुत्ता सुत्ता जुराब सुराब सबै खोल्न पठाएर त्यो उसमा के अरे हाल्न पठाउँछ, त्यो बक्समा एउटा टोक्री जस्तो हुन्छ, त्यहाँ बक्समा राख्नुपर्छ। किनभने हामीले पर्स छुट्टै, मोबाइल छुट्टै, त्यो हाम्रो भेर्ने ब्याग छुट्टै राख्यो भने हाम्रो अनसेफ्टी हुन्छ हेर्नुहोस्, अनसेफ हुन्छ क्या हाम्रो सामानहरू। त्यही भएर एकै ठाउँमा राख्नु होला। यो नजानेका साथीहरूलाई होइन, यो भिडियो हेर्दै गर्दा जानिहाल्नु भएको छ भने त ठिकै छ, अथवा जान्नु भएको छैन नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने होइन, यो भिडियो सेयर गरिदिनु होला, काम लाग्छ साथीहरूलाई होइन, सेल्फिस नहुनु होला, सेयर गरिदिनु होला, अनि काम लाग्छ साथीहरूलाई थाहा हुन्छ होइन। अनि त्यो चाहिँ त्यो तपाईँको के भन्नुहुन्छ, म्यासेज आयो के वाट्सएपमा, दिमागै खराब गरिदियो। अनि तपाईँको के अरे मोबाइलहरू पर्सहरू त्यस्तो त्यस्तो चाहिँ उसमा राख्नु होला, एउटै त्यो भेर्ने ब्याग हुन्छ नि, हो त्यसमा भेर्ने ब्यागमा त्यसमा राख्यो भने सेफ्टी हुन्छ, छुट्टा छुट्टै नराख्नु होला, अनसेफ हुन्छ। मैले भनिहालेँ अनसेफ हुन्छ, म धेरै भन्न चाहन्न, अनसेफ हुन्छ, त्यो उसमा राख्नु होला। के अरे आफूले दुःखले कमाएको पैसाले होइन लगेको हुन्छ, आफूले कति खुन पसिना बगाएर अरूको भनाइ खाएर त्यत्रो महँगो महँगो चिजहरू लगेको हुन्छ, त्यो अनसेफ हुन्छ नि त। त्यही भएर चाहिँ त्यो उसमा राख्नु होला के, त्यो भेर्ने ब्यागमा।
चट्ट पैसाहरू सबै त्यहीँमा चट्ट राख्नु होला। बाई इन केस सधैँ त त्यस्तो हुँदैन होइन, सबै चेतनशील भइसकेको छ, तपाईँ सधैँ त त्यस्तो हुँदैन, कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन, अनसेफ हुनसक्छ। त्यही भएर चाहिँ त्यस्तो गर्नु होला भन्ने मेरो भनाइ है, एउटा मेरो जानकारी। अनि अर्को साथीहरू मेरो अर्को जानकारी के छ भन्नुहुन्छ भने यो मलेसियामा तपाईँको इलिगल साथीहरूको लागि है, मलेसियामा इलिगल साथीहरूको लागि मेरो एउटा सुझाव सल्लाह सन्देश म दिन चाहन्छु मेरो साथीहरूलाई, मेरो नेपाली साथीहरूलाई, इलिगल साथीहरूलाई पैसा चाहिँ कहिले पनि नटुटाउनु होला, पैसा पकेटमा। यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला है साथीहरू, सेयर गरिदिनु होला, सेयर गरिदिनु होला होइन, सब्सक्राइब गरेर छोड्नु होला, पुरा भिडियो हेर्नु होला, पुरै भिडियो हेऱ्यो भने के हुन्छ भने सबै कुरा थाहा हुन्छ नि त, आधा आधा कल्चो हुँदैन। अब कुनै कुरा सबै कुरा थाहा हुन्छ, सबै कुरा थाहा भयो भने अब सेयर गरिदिनु, यस्तो राम्रो रहेछ यो भिडियो होइन भन्ने त्यस्तो फिल हुन्छ साथीहरूलाई। सहुलियत सुझाव सल्लाहले चाहिँ समस्याबाट दूर बनाउँछ होइन, त्यही भएर साथीहरू त्यस्तो गर्नुहोला। अनि इलिगल साथीहरूले त्यो पैसा 200 300 कहिल्यै नटुटाउनु होला, किनकि मलेसियामा इलिगल धेरै हुन्छ, यहाँ इमिग्रेसनहरू पुलिसहरू धेरै हिँड्छन्। 200 300 भने पकेटमा राखेर जहिले पनि हिँड्नु होला। पकेटमा राखेर हिँड्नुभयो भने त्यो पैसाले चाहिँ तपाईँलाई के गर्छ भन्नुहुन्छ भने समस्याबाट दूर गर्छ, समस्याले तपाईँलाई समस्यामा दूर गराउँछ, त्यो पैसाले हेल्प गर्छ। म केही भन्न चाहेन, त्यो पैसाले सहयोग गर्छ तपाईँलाई। त्यो हुन्छ साथीहरू है। आफू आफू सेफ रहनु होला, सेफमा रहनु होला, त्यो इलिगल साथीहरू है, त्यस्तो चाहिँ दूर रहनु होला, समस्याबाट चाहिँ टाढा रहनु होला। अनि अर्को कुरा साथीहरू, अर्को एउटा कुरा के छ भन्नुहुन्छ इलिगल साथीहरूकै लागि हो, के छ भन्नुहुन्छ भने जहिले पनि तपाईँको इलिगल साथीहरूले पैसा नटुटाउनु होला पकेटमा, ए होइन पकेटमा होइन, पैसा राख्न 2000 1500देखि 2000 रिङ्गेट राख्न नटुटाउनु होला, राख्नु होला 1500 2000 जसरी भए पनि राख्नु होला। त्यही भएर म यति भन्न चाहन्छु, 1500 2000 जसरी भए पनि राख्नु होला। कहिले चाहिँ त्यो चाहिँ पैसा हो नगर्नु होला, किनभने कहिले के हुन्छ भन्ने कुरो थाहै हुँदैन। अब ब्याड लक त बाजा बजाएर आउँदैन होइन, ब्याड लक बाजा बजाएर आउने कुरो हुँदैन। त्यही भएर चाहिँ 1500 2000 चाहिँ आफ्नो मान्छेकोमा है, कलिङ भिसामा भिसा पर्मिट भएको मान्छेकोमा, आफ्नो मान्छेकोमा अथवा घर आफ्नो गाउँठाउँको मान्छेकोमा 1500 2000 राख्नु होला उहाँको हातमा। किनभने अब ब्याड लक त बाजा बजाएर आउँदैन, कहिले काहीँ केही हुनसक्छ, केही भयो भने त अब जेल परिन्छ, जेल नेल परिन्छ होइन। त्यो बेलामा के हो भने त त्यो साथीले त्यो पैसाले सहयोग गर्न सक्छ नि त। त्यो जुन पैसा राख्नु भएको थियो उहाँ साथीले टिकट काटेर ट्राभल डकुमेन्ट बनाएर पठाउन त सक्नुहुन्छ नि त। त्यही भएर चाहिँ पैसा 1500 2000 जसरी भए पनि राख्नु होला। यो इलिगल साथीहरूको लागि यो भिडियो हेर्दै गर्दा तपाईँहरूको लागि नभए पनि सेयर गरिदिनु होला, साथीहरूलाई राम्रो हुन्छ, समस्याबाट दुःखबाट दूर हुन्छ, दुःख पाउनु राम्रो होइन। सेल्फिस कहिले नहुनु, selfish, don't be selfish, okay, must make it share.
my video. Thank you so much भन्न चाहन्छु साथीहरूलाई है। अनि साथीहरू, तपाईँको अर्को एउटा सुझाव सल्लाह के छ भन्नुहुन्छ भने, धेरै साथीहरूले सुन्नुभयो, धेरै साथीहरूले अब सोध्नु भएको छ इमेल गरेर, बुढाबुढी आएर चाहिँ मलेसियामा, बुढाबुढी आएर मलेसियामा काम गर्न पाइन्छ कि पाइँदैन एउटै कम्पनीमा भनेर भन्नुभएको छ। धेरै धेरै साथीहरूले सोध्नु भएको छ यो कुरा। एकदम बगाइदाले पाइन्छ, एकदमै पाइन्छ, तर मेन पावरसँग सल्लाह गर्ने, अनि मेन पावरले त्यो कम्पनीमा सोध्छ, कम्पनीले छ भन्यो भने केटी पनि राख्छ कि राख्दैन भन्ने एउटा कुरा सोध्छ। त्यो कुरा सोधेर चाहिँ राख्छु भन्यो भने त्यही अनुसारले प्रोसेस गरिदिन्छ मेन पावरले, अनि त्यही अनुसार आएर एकै ठाउँ काम गर्न पाइन्छ, तर बस्न चाहिँ पाइन्न है। एकै ठाउँ बस्न चाहिँ पाइन्न है, तर रिक्वेस्ट गर्नु पर्यो। रिक्वेस्ट गरेको खण्डमा दिन पनि सक्छ होइन, बुढाबुढी हो अब दिन पनि सक्छ, होइन भने अब कम्पनीको रुल अनुसार उनीहरूले केटी मान्छे छुट्टै केटा मान्छे छुट्टै राख्दै हुन्छ, केटी मान्छे छुट्टै केटा मान्छे छुट्टै यसरी राख्छ। तर रिक्वेस्ट गर्नु होला, यो भिडियो हेर्दै गर्दा तपाईँको लागि ठिक छ भने यही अनुसार प्रोसेस चाल्नु होला। आइसकेपछि त्यही अनुसार मैले भनेअनुसार गर्नु होला। हेर्नु साथीहरू होइन, यही हो मेरो जानकारी। अरू अरू पनि छ साथीहरू, म अर्को भिडियोमा आउँछु साथीहरू है। काम गरिरहेको छु, अब भिडियो पनि बनाइराख्नु पर्यो साथीहरूको लागि, जानकारीको लागि। एउटा मेमोरिएबल हुन्छ होइन, मेमोरी हुन्छ होइन, एउटा भिडियो आबद्ध हुँदै गर्दाखेरि आफूलाई एउटा मेमोरी हुन्छ। साथीहरूलाई यस्तो भनेको थिएँ, साथीहरूलाई मेरो युट्युब च्यानलदेखि यसरी मैले सुझाव सल्लाह दिएको थिएँ भन्ने एउटा मेमोरी हुन्छ। ल हुन्छ साथीहरू, म अर्को भिडियोमा फेरि भेटौँला साथीहरू होइन। तबसम्म आराम कुशल रहनुहोला। God bless you all of you. Thank you so much for watching. अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई है। यो मेरो युट्युब च्यानलमा अन्तिमसम्म आबद्ध हुनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. म बिदा हुन चाहेँ। Okay, bye bye.